भोजपुरको आमचोक गाउँपालिका वडा नम्बर 4 का निरबहादुर राउत र श्रीमती शर्मिला अधिकारी राउतलाई वैदेशिक रोजगारीका लागि खाडी मुलुक जाने रहर पक्कै थिएन। स्वदेशमा रोजगारीका विभिन्न विकल्प खोजी गरे। सानोतिनो काम गर्न जाँगर चलेन, ठुलो जागिर कतै मिलेन, निर्वाहमुखी खेतीबाट चुलो बलेन। अन्तत बाध्य भएर उनीहरू वैदेशिक रोजगारीका लागि 2056 सालमा दुबई प्रस्थान गरे। दुबईमा निरबहादुरले 15 वर्ष र श्रीमती शर्मिलाले 7 वर्ष श्रम बेचे, पसिना बगाए। लामो समय वैदेशिक रोजगारीमा आफ्नो श्रम र पसिना बगाउँदा पनि उपलब्धि लगभग शून्य रह्यो। विदेशी भूमिमा जतिसुकै नौनारी खियाए पनि आर्थिक उन्नति सम्भव छैन भन्ने अनुभूति भयो। मरुभूमिको तातो हावाले पारिवारिक सुख र आर्थिक समृद्धि दिन नसकेपछि स्वदेशमै केही गर्ने अठोट गरेर उनीहरू 2071 सालमा स्वदेश फर्किए।
मेरो श्रीमान निरबहादुर राउत, उहाँ चाहिँ 2002मै विदेशमा हुनुहुन्थ्यो। त्यहाँ 2008मा चाहिँ म पनि केही सिकौँ केही गरौँ भन्ने उद्देश्यले दुबई गएँ। हाम्रो आफ्नो भनौँ न योग्यता, हाम्रो श्रम मिहिनेत अनुसार हामी खुसी नै थियौँ। तैपनि लामो समयसम्म विदेश बसेर भन्दा पनि कुनै टाइममा त नेपाल फर्किनै पर्छ। नेपाल फर्केर केही गर्नु पाएदेखि केही हुन्छ। अब अलिकता पैसा पनि भयो, अलिकता ज्ञानहरू, अब त्यहाँको सुपर मार्केटतिर जाँदाखेरि त्यहाँको तरकारीहरू हुन्छ नि प्याकिङ गरेको देख्दा हामी पनि त नेपालमा गएर उत्पादन गरेर यस्तै सुपर मार्केटहरू खोलेर आफ्नो उत्पादन गर्नु पाए अझ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीलाई भनौँ न विदेश हुँदा नै प्लानिङ आएको।
स्वदेश फर्किएपछि यही मुलुकमा केही न केही उद्यम गर्ने सोच बनाए। उद्यमशीलता र स्वरोजगारका विभिन्न विकल्पहरू छनौट गरे र अन्तत 2074 सालमा किर्तिपुरको बागामा 6 रोपनी जग्गा भाडामा लिएर सुरु गरे व्यावसायिक तरकारी खेती।
विदेशबाट फर्किएपछि अब 2072 सालतिर भनौँ न आएपछि सुरुमा त के गर्ने कसो गर्ने भयो, अघि मैले भनेअनुसारै हिसाबले सुरुमा यो हामीले Ram Laxman organic agriculture farm Kirtipur Siratoll 5मा सुरु गऱ्यौँ। यो चाहिँ 6 रोपनी जग्गा टोटल भाडामा, अलिकता आफ्नो पनि जग्गा। यसमा चाहिँ हाम्रो तरकारी आइटम 6-7 आइटम हुन्छ।
विदेशमा पसिना बगाउनु भन्दा आफ्नै देशमा आफ्नै मुलुकमा 10 नङ्ग्रा खियाउनु उत्तम हुन्छ भन्ने सोचेर शर्मिला राउत र उनको परिवारले व्यावसायिक कृषि फार्म सुरु गर्यो। सुरुमा जम्मा 6 लाख लगानीमा किर्तिपुरको बागामा व्यावसायिक तरकारी खेतीका लागि आवश्यक पर्ने अस्थायी टनेलहरू निर्माण गरियो। विभिन्न प्रकारका मौसमी र बेमौसमी तरकारी तथा फलफूलको व्यावसायिक उत्पादन सुरु गरियो। पहिलो वर्षमै लगानी बराबरको प्रतिफल प्राप्त भयो। अर्थात् पहिलो वर्षको उत्पादन बेचेर शर्मिलाको परिवारले 6 लाख रुपैयाँ आम्दानी गर्यो। यो भोगाई र सफलताले उनीहरूको मनोबल उच्च बन्यो। कृषि कर्मबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने सम्भावना देखायो। उद्यमशीलताको यात्रामा कोसेढुङ्गा साबित भयो उनीहरूको पहिलो वर्षको यो प्रयास।
मैले त यहाँसम्म यसमा त सुरुमा 6 लाख गरेँ, पछि 4 लाख गरेर 10 लाखसम्म गरेको छु। हाम्रो लगानी अब कृषिमा भनौँ न आफ्नो यो फार्मबाट, अब अरू फार्मबाट भन्दा यो फार्मबाट हाम्रो पहिलो वर्षको लगानी पहिलो वर्ष नै उठाएको थियो। दोस्रो वर्ष त धेरै खर्च हुँदैन, फाइदामै हो। त्यही भएर पनि हामीले उता सीतापाइलाको मैत्री मङ्गलम खोल्यौँ एक वर्ष पछाडि।
यो सफलताले शर्मिला र उनको परिवारलाई व्यावसायिक कृषि कर्म गर्न थप हौसला मिल्यो। त्यसपछि भने व्यवसाय थप विस्तार गर्ने योजना बनाए र काठमाडौँको सीतापाइलामा 80 रोपनी जग्गा भाडामा लिएर अन्य साझेदारहरूको समेत सहकार्यमा अर्को तरकारी फर्म स्थापना गरियो। किर्तिपुर र सीतापाइलाको फर्मबाट ठूलो परिमाणमा तरकारी उत्पादन सुरु भयो। उत्पादन भएको तरकारी र फलफूलको बिक्री वितरण गर्नका लागि बल्खुमा बिक्री केन्द्र स्थापना गरियो। वार्षिक लाखौं रुपैयाँको कारोबार हुन थाल्यो।
हामीलाई यो फार्ममा सिकाउनु भयो उहाँसँग एकबहादुर सेन्ताङ, उहाँसँग पार्टनरसिपमा यो फार्मभन्दा एक वर्ष पछाडि चाहिँ हामीले 80 रोपनी जग्गा मैत्री मङ्गलम अर्ग्यानिक कृषि फार्म रामकोट सीतापाइला 6मा एकबहादुर सेन्तान र हामी भएर त्यहाँ कति 80 रोपनी सुरु गऱ्यौँ। त्यहाँ पनि तरकारी आइटमहरू 8, 9, 10 आइटम समय अनुसारको भनौँ न सिजन अनुसारको उत्पादन गऱ्यौँ। अब मेरो यो फार्मको आजभन्दा भनौँ अब यहाँभन्दा अगाडिको उत्पादनहरू चाहिँ किर्तिपुर फार्मको लोकल बजारमा नै बिक्री वितरण हुन्छ। यहाँको भनौँ न लोकल अब हाम्रो वरिपरिका छिमेकीहरू आएर लानुहुन्छ। अलिकति धेरै सिजनमा चाहिँ हामीले कालीमाटी बल्खुमा पनि दिन्छु। त्यहाँ मेरो बल्खुमा शर्मिला भेजिटेबल स्टोर पनि छ, त्यहाँबाट पनि हामी बिक्री वितरण गरिन्छ।
किर्तिपुरको लक्ष्मण अर्गानिक कृषि फार्म, सीतापाइलाको मैत्री मङ्गलम कृषि फार्म र बल्खुमा स्थापना गरिएको तरकारी बिक्री केन्द्र शर्मिला भेजिटेबल, यी तीनै ठाउँबाट सफलता मिल्यो। यसले शर्मिला र उनको परिवारलाई थप ऊर्जा मिल्यो। यही पेसामा उनीहरूले आफ्नो भविष्य खोज्ने निधो गरे। थप लगानी जुटाए र भोजपुरको आम्चो गाउँपालिकामा रहेको आफ्नै 210 रोपनी जग्गामा फलफूल तथा पशुपालन गर्ने उद्देश्यले 2075 सालमा सुरु गरे राउत एन्ड सन्स बहुउद्देश्य कृषि तथा पशुपालन फार्म। भोजपुरको यो कृषि फार्ममा अहिले व्यावसायिक रूपमा विभिन्न प्रकारका अर्गानिक तरकारीहरू, किवी खेती, अलैँची खेती, कफी नर्सरी, टिमुर नर्सरी, एभोकाडो, सिताके च्याउका साथै पशुपालनतर्फ गाई, भैँसी, बाख्रा र कुखुरा पालन गर्दै आएको छ।
फेरि हाम्रो आफ्नो गाउँ आफै बनाऊँ, हामी जस्तो युवाहरू सबै सहर बसेर अब हाम्रो वरिपरिका भूभागहरू पनि बाँझो रहने भएर अब काठमाडौँको जग्गाहरू लिजमा लिँदा पनि महँगो हुने, भोलि लिजको अब जग्गावालाले पनि लामो समयसम्म नदिने अवस्था। त्यहाँ काठमाडौँको फार्म गर्दा गर्दै अलिकता भनौँ न लिज महँगो, जग्गावालाले पनि घरिघरि मेरो जग्गा दिने भन्ने त्यस्तो समस्याहरू भोगिरहेको, सुरुबाटै नै त्यस्तो भइरहेको भएर पनि हामीले चाहिँ सँगसँगै अब हामीले भोजपुरमा चाहिँ मेरो घर हो, त्यहाँ चाहिँ राउत एन्ड सन्स बहुउद्देश्य कृषि फार्म प्राली आमचोक 4 भोजपुरमा चाहिँ त्यहाँ सुरु गऱ्यौँ। त्यहाँ चाहिँ अहिले लगभग 4 वर्ष भयो तिनटै फार्म सुरु गरेको। त्यहाँ चाहिँ टोटल 210 रोपनी भयो। हाम्रो आफ्नो जग्गा र दाईहरूको आफन्तहरूको जग्गामा सुरु गरिरहेछौँ। त्यसमा चाहिँ 250 बोट किबी छ, 100 रोपनी अलैँची छ, त्यसपछि 10-15 रोपनी अखबारे लगायौँ। अखबारेको माग समय प्रतिसार माग बजार राम्रै देखेर अब आगामी दिनमा चाहिँ 50 रोपनी जति अखबारेको टार्गेट छ।
बेरोजगारीको चपेटामा परी विदेश पलायन हुने युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सृजना गरी रोजगारी दिने वा स्वरोजगार हुन प्रेरित गर्ने उद्देश्यले शर्मिला र उनको परिवारले 3वटा कृषि फार्म र एउटा बिक्री केन्द्र सञ्चालनमा ल्याए। 2073 सालमा जम्मा 6 लाख लगानीबाट 6 रोपनी क्षेत्रफलमा सुरु गरिएको शर्मिलाको व्यावसायिक कृषि कर्म अहिले किर्तिपुर, सीतापाइला र भोजपुरको आम्चोक गाउँपालिका गरेर करिब 300 रोपनी क्षेत्रफलमा फैलिएको छ। करोडौंको लगानी भएको छ। वार्षिक आम्दानी पनि आकर्षक रहेको छ। अर्थात् स्वदेशमै सुरु गरिएको यो कृषि उद्यमबाट आज शर्मिला र उनको परिवार पूर्ण रूपमा सन्तुष्ट छन्। यही कर्मबाट उनी विभिन्न समयमा राष्ट्रिय स्तरका पुरस्कारहरूबाट पुरस्कृत समेत भइसकेकी छिन्। वैदेशिक रोजगारीबाट स्वदेश फर्किएर उत्पादन र रोजगारीमूलक कृषि उद्यम मार्फत मुलुकलाई पुर्याएको योगदानको कदर गर्दै श्रम, रोजगार तथा सामाजिक विकास मन्त्रालयबाट 50,000 नगद सहित महिला उद्यमी पुरस्कार 2076 र युवा तथा खेलकुद मन्त्रालयबाट 1 लाख नगद सहित राष्ट्रिय युवा प्रतिभा सम्मान 2077बाट शर्मिला सम्मानित भइसकेकी छन्।
पोहोर साल असारमा चाहिँ वैदेशिक रोजगारबाट फर्केर राष्ट्रलाई उत्पादन र रोजगार दिएकोमा श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयबाट नगद 50,000 र सम्मानपत्र पाएको थिएँ। त्यसमध्येबाट मैले आफू पढेको स्कुललाई 5,000 र एम्बुलेन्स किन्नको लागि आरू पोखरी गोर्खामा 5,000 दिएँ र मेरो श्रीमान निर्बहादुर राउत पढेको स्कुल भोजपुर चण्डेश्वरी माविमा चाहिँ 10,000 पैसा दियौँ हामीले होइन। त्यस्तै यसपालि चाहिँ युवा तथा खेलकुद मन्त्रालय यसबाट चाहिँ राष्ट्रिय युवा उद्यमी सम्मान पुरस्कार पाएको थिएँ। त्यसमा चाहिँ 1 लाख पुरस्कार र सम्मानपत्र छ। त्यो चाहिँ कोभिड-19ले गर्दाखेरि कुनै टाइममा हामीलाई दिने वातावरण बनाउने कुरा छ।
परम्परागत कृषि प्रणालीलाई आधुनिक तथा व्यावसायिक कृषि प्रणालीमा रूपान्तरण गर्दै विषादी रहित कृषि प्रणालीको विकास गरेर कृषि पेसामा भविष्य खोजिरहेका आम युवा पुस्तालाई स्वदेशमै स्वरोजगार बनाउने कार्यमा शर्मिला राउतले स्थापना गरेको यी तिनैवटा कृषि फार्मले महत्त्वपूर्ण योगदान दिँदै आएका छन्। यसरी नमुना कृषि उद्यमी बनेकी शर्मिला आम युवाका लागि पनि प्रेरणापुञ्ज बनेकी छन्। उनले करिब 100 जना युवाहरूलाई प्रत्यक्ष रोजगारी दिएकी छन्। अरू धेरैले उनको फार्ममा सिजनल रूपमा काम गर्ने अवसर पाएका छन्। बिहानदेखि साँझसम्म शर्मिला र उनको परिवार समेत यही कर्ममा पसिना बगाउँछन्। आफू स्वरोजगार, अरूलाई पनि रोजगारी अनि आफ्नै पिँढीमा मचिएको सफलताको पिङ देखेर शर्मिलालाई असीमित खुसी दिन्छ।
यसमा त हामी धेरै खुसी छौँ होइन। सुरुको वर्षमै नै अब हामी खुसी भएर लगानी उठाएर नै यति ठुलो फार्महरू खोलिरहेछौँ। अब आगामी दिनमा पनि हामी जब 4 वर्षसम्म त धेरै अनुभव भइसक्यौँ। यसमा अलिकति कामदारहरूको पनि गाह्रो छ अलिकति होइन। हाम्रो फार्ममा चाहिँ कामदारहरूलाई अलिकति समय प्रतिक्षण त तालिम दिने, अलिकति जस्तै मल्चिङहरू थोपा सिँचाइ राख्ने, सबै फार्ममा अलिकति आधुनिक हिसाबले गर्ने। हाम्रो राज्यले पनि हामीलाई केही सपोर्ट गर्यो भने हामीले जे गरिरहेछौँ यो कृषिलाई नै अलिकति टिकाउ गरेर गर्ने। अब हामी जस हाम्रो परिवार हामी खुसी नै भएर नै कृषिमा नै निरन्तरता दिइराखेको छौँ।
वैदेशिक रोजगारीमा लामो समय पसिना बगाएकी शर्मिलाको पसिनाले सिंचित यी टनेलहरूमा 12 महिना विभिन्न प्रकारका तरकारी र फलफूल लहलह फलिरहेका छन्। गाउँमा रोजगारी र अवसर नपाएपछि अक्सर युवा पुस्ता विदेशिने गर्छन्। त्यहाँको कमाइले परिवारको सामान्य रोजीरोटी त चल्छ, तर विदेशको कमाई र नेपालको बढ्दो महँगीले अब विदेशिनु बेकार भएको उनको अनुभव छ। विदेशमा गर्ने मेहनत आफ्नै मुलुकमा गर्ने हो भने त्योभन्दा दोब्बर कमाई हुने उद्यमी महिला शर्मिलाको अनुभव छ। कृषि उद्यम मार्फत स्वदेशमै छ सुख र समृद्धि। स्वदेशमै उद्यम गरौँ, यही छ समृद्धिको सम्भावना। यसै भन्छन् उद्यमी महिला शर्मिला।
हामीहरू आफू गरेको हुँदैनौँ, अरूले गरेको पनि राम्रोसँग विचार गर्दैनौँ। त्यहाँबाट केही पनि छैन, केही पनि गर्न सकिँदैन, अब बेरोजगार भयो अब भन्ने चाहिँ हाम्रो एउटा त्यो जुन क्षेत्रमा हामी पुग्दैनौँ त्यो बाहिरबाट हेरेर भनेको रहेछ। जब अब जस्तै अहिले म कृषिमा लागेँ, कृषिमा लागेपछि जस्तै दैलोमा सुन छ भन्ने फिलिङ चाहिँ मेरो त्यो पहिलो वर्ष नै आएको थियो। अब मेरो अब यो फार्म त दैलोमा पर्यो, म अब दैलोबाट निस्किन्थेँ, यहाँबाट मान्छेले सामान किनेर लान्थ्यो, त्यहाँबाट मैले साँच्चै नै वास्तवमा भन्दाखेरि होइन पैसा टक्क हालेर जान्थेँ कि भित्र दैलोमा रहेछ त सुन, किन बाहिर जानु पर्यो भन्ने कुरा चाहिँ मैले आफै पनि फिलिङ गरेको हो। 4 वर्षदेखि अगाडिसम्म अहिले पनि त मेरो फार्म मेरो दैलोमै छ। त्यो पनि चाहिँ अनुभव चाहिँ मलाई बार बार दोहोरिराखेको हुन्छ। त्यही भएर युवाहरू जति साथीहरू हुनुहुन्छ विदेश स्वदेशमा भएको साथीहरू हुनुहुन्छ, विदेश बस्नेले विदेश बस्नु ठिकै छ, त्यही पनि विदेश बस्न नचाहने स्वदेश हुनेहरूलाई चाहिँ अब म के गरौँ कसो गरौँ केही पनि छैन, 2-4 रुपियाँ आफ्नो घर खर्ची चलाउन चाहिँ अब म कहाँ जाउँ कसो गरौँ भन्नु पर्दैन कि आफ्नो जति जमिन छ आफ्नो छिमेकीको जति छ अलिकता तरकारी हुन्छ कि आफूलाई सुहाउँदो होइन, समय हावापानी अनुसार गर्नुहोस्।
कृषि उद्यम मार्फत स्वरोजगार बन्न सकिन्छ भन्ने उदाहरण प्रशस्त छन्। एउटा उदाहरण प्रस्तुत गर्यौं। स्वदेशी माटोमै पौरख गरेर सुगन्धित जीवन फलाउने काममा तमाम युवा पुस्तालाई उत्प्रेरित गर्ने, सहजीकरण र सुरक्षा प्रत्याभूति गर्ने हो भने ऋण काटेर विदेशिने क्रम पक्कै घट्ने देखिन्छ।